अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थितिमा म कर्ण गिरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरूको अमूल्य समय दिनुभएकोमा हृदयदेखि धन्यवाद गर्दै कार्यक्रमको सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
देशभरिका सम्पूर्ण प्रगतिशील जनवादी तथा देशभक्त विद्यार्थीहरू एकजुट हौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु बेलबारी नगर कमिटी चौथो नगर सम्मेलन मिति 2081 फागुन 9 गते शुक्रबार, समय बिहान 10 बजे, स्थान सांस्कृतिक भवन बेलबारी 1, एमाले नगर पार्टी कार्यालय। हार्दिक अभिवादन सहित धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ प्रकृतिको गहिरो कथा। त्यो सुन्दर प्रकृति जसको काखमा जीवन बाँचेको छ, त्यो सुन्दर प्रकृति जसको काखमा जीवन बाँचेको छ, त्यो रहर लाग्दो हरियो वन, त्यो रहर लाग्दो हरियो वन, मुटुलाई छुने त्यो चिसो बतास, त्यो सौन्दर्य आनन्दलाई म शब्दमा कहाँ समेट्न सक्छु र? चराको त्यो चिरबिर चिरबिर आवाज, चराको त्यो चिरबिर चिरबिर आवाज, त्यो सुनसान डाँडामा हावा नाचिरहेको छ। रुखले माटोलाई कसेर समातिरहेको छ, जस्तो कि आमाले आफ्नो सन्तानलाई समात्छिन्। खोला प्यासीको प्यास मेटाउँदै बगिरहेको छ, खोला प्यासीको प्यास मेटाउँदै बगिरहेको छ। रोक्न सकेको छैन उसको बाटो ठुला ठुला चट्टानले पनि। आकाश छुन खोज्दैछन् पर्वतका चुचुराहरू, शीतलता दिइरहेका छन् हिमालका ती सेता हिउँले। अब एकदमै दुःखका दिन आउँदैछन्, होसियार बस है। अब एकदमै दुःखका दिन आउँदैछन्, होसियार बस है। अब प्रकृति थाक्दैछिन्, रुखहरू पनि ढल्दैछन्, निरन्तर बगिरहने खोला आज सुक्दैछन्, निरन्तर बगिरहने खोला आज सुक्दैछन्। जसले हामीलाई जीवन दियो आज त्यही प्रकृति मर्दैछिन्, जसले हामीलाई जीवन दियो आज त्यही प्रकृति मर्दैछिन्। हेर त त्यो माटो जसले हाम्रा ती पाइला बोक्यो, त्यो आकाश जसले हामीलाई सधैँ हुत्यायो, तर भिर पाखा ती भिर पाखा र जङ्गलहरू जसले हाम्रा हजारौँ सपनाहरू सजायो, अब यी सबै आँसु झार्दैछन्, अब यी सबै आँसु झार्दैछन्, दिनदिनै थाक्दैछन्, अब त प्रकृति नै मर्दैछिन्। बिन्ती छ त्यो खोलालाई पुनः बग्न देऊ न, रुखहरूलाई पनि हुर्कन देऊ न, आकाशलाई खुलेर हाँस्न देऊ न, धरतीलाई आनन्दको सास फेर्न देऊ न। आऊ बरु अब हामीमा चेतना बढाउनु पर्छ, मनमा करुणाको भाव जगाउनु पर्छ, अब प्रकृतिलाई बचाउनु पर्छ। हामीले केही न केही सोच्नै पर्छ। बिचरी प्रकृति मर्दैछिन्, अब त हामीले केही न केही सोच्नै पर्छ। धन्यवाद।
सबैलाई एकमुष्ट हार्दिक न्यानो र क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। उपस्थित विद्यार्थी साथीहरू, अनेरास्ववियु यो मुलुकको सबैभन्दा ठुलो र सर्वाधिक शक्तिशाली विद्यार्थी सङ्गठन हो। यसले निकै लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो 2006 सालमा यसको स्थापना हेर्ने हो भने अखिल नेपाल विद्यार्थी फेडरेसन हुँदै 2018-19 सालमा प्रत्येक क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ र सोभियु स्थापना हुनुपर्छ भन्ने यो सङ्गठन त्यसै गरी विधिवत रूपमा 2021 सालदेखि यो मलाई लाग्छ चन्द्र भण्डारीबाट अस्ति मैले भर्खरै भेटेको थिएँ। यो अनेरास्ववियुको केन्द्रीय अध्यक्ष हुँदै सुजन र चन्द्र भण्डारी मध्ये एक हुनुपर्छ, मैले बिर्सेँ, मैले निकै लामो समय भयो विद्यार्थी छोडेको। त्योबाट चाहिँ यो सुरुवात भएको र यसले 2027-28 साल पञ्चायती कालारात्रिको विरुद्धमा होस्, त्यो 35-36 सालको जनविद्रोह होस्, 45-46 सालको चाहिँ जनआन्दोलन होस्, 62-63 साल र विभिन्न लोकतन्त्र र गणतन्त्र स्थापनाको लागि यसले निकै लामो कुर्बानी गरेको छ। र यो मुलुकमा आज हामी जुन ठाउँमा छौँ यो ठाउँ स्थापना गर्ने यो अनेरास्ववियु यो यति महत्त्वपूर्ण सङ्गठन जसले हिजो आज तपाईँहरू खुला अवस्थामा हुनुहुन्छ, यसरी खुला रूपमा सम्मेलन गर्न पाउने अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। हिजो पञ्चायती कालरात्रिमा कुनै ठाउँमा लुकेर निश्चित व्यक्तिहरू भेला भएर यसका सभा सम्मेलनहरू हुने गर्थे। हिजो विद्यार्थीहरूलाई राजनीतिक आन्दोलनको मूल प्रवाहको रूपमा अगाडि बढाएर नेकपा एमाले त्यतिखेरको चाहिँ पूर्व माले पछाडि बसेर यसको नेतृत्व गरिरहेको चाहिँ अवस्था थियो भने यहाँ भर्खरै हाम्रो नेकपा एमाले मोरङ जिल्ला कमिटीका सचिव कमरेड रबिन थापा आउनुभएको छ। उहाँलाई म अतिथि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसले यो महत्त्वपूर्ण आन्दोलनमा सरिक भएको छ। हिजो भूमिगत कालमा यसले राजनीतिक पार्टीको चाहिँ भूमिका निर्वाह गर्थ्यो भने 46 सालको जनआन्दोलन पछाडि विद्यार्थीको बिचमा यसले रचनात्मक क्रियाशीलताको आन्दोलनमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो भनेको तपाईँका प्रत्येक क्याम्पस विद्यालयहरूमा नयाँ नयाँ सृजनशील कामहरू गर्ने, रचनात्मक कामहरू गर्ने, खेलकुद, हाजिरी जवाब, वक्तृत्व कला लगायतका विभिन्न विधामा यसले विद्यार्थीहरूलाई चाहिँ प्रमोट गर्ने र विद्यार्थीहरूको चाहिँ शैक्षिक स्तरलाई उकास्ने यो सङ्गठनको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। अनेरास्ववियुको विद्यार्थी भनेको अत्यन्त अनुशासित हुनुपर्छ। अनुशासित मात्र होइन, क्याम्पसमा र विद्यालयमा अध्ययन गर्ने क्रममा सबैभन्दा अब्बल विद्यार्थीको रूपमा तपाईँहरू स्थापित हुनुपर्ने हुन्छ। तपाईँहरू कहिल्यै फेल हुने छुट छैन तपाईँहरूलाई। अनेरास्ववियुका विद्यार्थीहरू त्यो आन्दोलनमा मात्र होइन, सबैभन्दा अब्बल छन् र उसको पछाडि लाग्नुपर्छ भनेर अन्य विद्यार्थीहरू पनि के हुन्छ भने तपाईँहरूको चाहिँ पछाडि आउने र अन्य विद्यार्थीहरूलाई पनि यो आन्दोलनमा समेटेर अगाडि बढाउने र त्यो कारणले हामी सर्वाधिक र शक्तिशाली विद्यार्थी सङ्गठन भनेर यसलाई भन्छौँ। हिजो विगतमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा यसको सबैभन्दा ठुलो भन्ने केले मापन गरिन्छ त भन्दाखेरि विद्यार्थीहरूको निर्वाचनमा तपाईँहरू सबैभन्दा बेसी क्याम्पसहरूमा विजय हासिल गर्नुभयो भने त्यो ठुलो सङ्गठन हो। अघिल्लोपल्ट 7वटा दल अन्य पार्टीहरू गठबन्धन भएर एक ठाउँमा उठ्दा पनि यो सङ्गठन के थियो त भन्दाखेरि यसको सबैभन्दा ठुलो सङ्गठनको रूपमा यो स्थापित भएको थियो। नेपालको विद्यार्थी आन्दोलनमा हेर्ने हो भने, स्वतन्त्र विद्यार्थी युनियनका निर्वाचनहरू हेर्ने हो भने विगतदेखि अहिलेसम्म यो सङ्गठन अब्बल छ। त्यो कारणले तपाईँहरू यो अनेरास्ववियुमा लाग्नुपर्ने हुन्छ। अनेरास्ववियुमा लाग्ने विद्यार्थीहरूले समाजमा त्यस्ता रचनात्मक कामहरू गरेर समाजका अन्य मान्छेहरूलाई पनि हामीसँग चाहिँ आकर्षित गर्नुपर्ने हुन्छ। अनुशासित हुने क्याम्पसका विद्यार्थी साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू क्याम्पसका साथीहरूले आफ्ना आसपासका वरिपरिका अन्य पार्टी र अन्य सङ्गठनमा लागेका साथीहरूलाई तपाईँहरूले चाहिँ समेट्नुपर्ने हुन्छ। सबै मान्छेहरू गाउँघरमा चाहिँ अध्ययन गरेका हुँदैनन्, बुझेका हुँदैनन्। त्यो बुझेका मान्छेले त्यस्ता मान्छेहरूलाई बुझाउनु पर्यो। हामीसँग किन लाग्ने, नेकपा एमालेसँग किन लाग्ने, कम्युनिस्ट पार्टीमा किन लाग्ने भनेर तपाईँहरूले आफ्नो चाहिँ भावनाहरू राख्नु पर्यो। तपाईहरू अध्ययन अत्यन्त धेरै अध्ययन गर्नुपर्ने हुन्छ। आफ्ना पुस्तकको अध्ययन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ विभिन्न आन्दोलनहरूको विषयमा तपाईहरूले चाहिँ बुझ्ने, इतिहासको विषयमा चाहिँ तपाईहरूले चाहिँ अध्ययन गर्ने, क्याम्पसमा जहिले क्याम्पस र विद्यालयमा तपाईहरूले चाहिँ जहिले पनि उत्कृष्टता हासिल गर्ने, त्यो भयो भने मात्र तपाईहरूका चाहिँ पछाडि अन्य विद्यार्थीहरू लाग्नेछन् र साँच्चै अनेरास्ववियुमा लाग्दाखेरि अब्बल विद्यार्थी मात्र लाग्ने रहेछन् भन्ने कुराको चाहिँ भान हुन्छ। त्यो काम गर्नको लागि र अब हामी यस्ता सभा सम्मेलनको माध्यमबाट तपाईहरूले हिजो विगतमा गरेका कामहरूको चाहिँ समीक्षा गर्ने, अब नयाँ ढङ्गले यो सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यका साथ यो बेलबारी नगरको चौथो सम्मेलन हुन लागिरहेको छ। यो सम्मेलनको माध्यमबाट तपाईहरूले नवनिर्वाचित कमिटी पनि गठन गर्नुहुनेछ। त्यो नवनिर्वाचित कमिटी अघि मैले भनेका कुराहरू गर्नको लागि अब्बल र सबल हुनेछ। त्यसको लागि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र मेरो अन्य दुई ठाउँमा कार्यक्रम भएको हुनाले म तपाईहरूसँग अन्तिमसम्म बस्न सकिनँ। तपाईहरूको यो सम्मेलनको भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न होस् र नयाँ नेतृत्व जो यो क्षेत्रको एउटा अब्बल नेतृत्व चाहिँ चयन होस्। यहाँको माध्यमबाट तपाईँ भोलि अनेरास्ववियुको केन्द्रीय अध्यक्ष र नेकपा एमालेको जिल्लादेखि चाहिँ केन्द्रसम्म पुग्ने नेतृत्व चयन गर्न तपाईँ सबल हुनुहोस्, यही शुभकामना व्यक्त गर्दै बोलाउनु भयो, यो अवसर दिनुभयो। बेलबारी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन बेलबारी नगर कमिटी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरूलाई हार्दिक धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको चौथो अधिवेशन सम्पन्न हुन गइरहेको छ। यो सम्मेलन हेर्दा विगतको दिनभन्दा आज मैले अलिक फरक पाएको छु। विद्यार्थी साथीहरूको उपस्थिति राम्रै रहेको छ। यो कार्यक्रमलाई अझ भव्य रूपमा सफल हुन्छ। हामी यो हल पुरै भरिभराउ बनाउँछु दाइ भनेर अगाडि हामीसँग सल्लाह पनि भएको थियो। साथीहरूले अतिथिको लागि लिस्ट त झन्डै दुई पान्ना जति थियो होला। अब नेता कमरेडहरू विभिन्न व्यस्तताका कारण उपस्थिति हुन सक्नु भएन। म यो विद्यार्थी सङ्गठन यहाँ उपस्थिति हुनुहुने विद्यार्थी साथीहरूलाई एउटा कुरो चाहिँ थाहा हुनुपर्छ, यो अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन नेकपा एमालेको जुझारु सङ्गठन हो। यति चाहिँ हामीले विचार गर्नुपर्छ। नेकपा एमालेको शक्तिशाली सङ्गठन यो विद्यार्थी सङ्गठन हो। आज पार्टी खुल्ला परिवेशको सन्दर्भमा अहिले जगत सङ्गठनहरू अलिकति धाराशायी भइरहेको अवस्था छ। हिजोको भूमिगत कालमा यही सङ्गठनबाट मैले पनि राजनीति सुरु गरेको हो। यो विद्यार्थी सङ्गठनबाटै मैले आफ्नो राजनीतिक करियर अगाडि बढाएको हो। अहिले जति पनि नेताहरू, मन्त्री, प्रधानमन्त्री, जति पनि पार्टीका शीर्षस्थ नेताहरू हुनुहुन्छ, यही सङ्गठनको उत्पादन हो। 2042 सालमा म मोरङ जिल्ला कमिटीको सदस्य रहेर यो सङ्गठनमा महत्त्वपूर्ण भूमिका, ठुलो योगदान रहेको छ। 42 सालमै विद्यार्थी र शिक्षकहरूको संयुक्त आन्दोलनमा विराटनगर क्याम्पसबाट निस्केको विशाल जुलुस पञ्चायती व्यवस्था ढाल्नको निम्ति निक्लेको जुलुसमा पुलिसको पिटाइ खाँदै पक्राउ पर्दै 6 महिनासम्म जेल जीवन बिताएको पनि हो। यो सङ्गठनमा धेरै योद्धाहरूले खुन बगाएको छ, धेरै विद्यार्थी साथीहरू शहीद भएका छन्। सोभिको निर्वाचनमा महेन्द्र क्याम्पसमा हाम्रा साथी फणिन्द्र तिमल सिन्हाको गोली हानी हत्या भएको। अहिले यो सङ्गठन स्वतन्त्र रूपमा अगाडि बढ्न सकिरहेको छ। तत्कालीन अवस्थामा हामीले विद्यार्थी सङ्गठनमा रहेर काम गर्दा सर्वप्रथम हामीले गोर्खा भर्तीको विरोध गर्थ्यौँ। जसरी बजारमा खसी बोकाहरू व्यापारीहरूले त्यसको के भन्छ, त्यो छामी छामी कतिको बलियो छ दुब्लो छ भनेर व्यापारीहरूले दाम हाल्छ। गोर्खा भर्ती पनि ब्रिटेनहरूले हाम्रा नौजवान युवाहरूको छाती नाप्ने, हाइट नाप्ने, वेट नाप्ने, दौडाउने, कुदाउने, अनि यो चाहिँ हाम्रो काम लाग्छ भनेर भर्ती गरेर ब्रिटेनको दास बनाउने अझै पनि चलन छ। हामीले त्यतिखेर गोर्खाभरिको विरोध गर्दै आइरहेका थियौँ। दोस्रो, बुर्जुवा शिक्षा। अहिलेको शिक्षामा के छ मलाई थाहा छैन, तर हामीले त्यतिखेरको शिक्षा यो बुर्जुवा शिक्षा हो। यो बुर्जुवा शिक्षाबाट प्रगति हुँदैन भनेर हामी त्यसको विरोध गर्थ्यौँ। बुर्जुवा शिक्षा पनि किन नभन्नु, विज्ञान पढ्दाखेरि विज्ञानमा उडुस र जुम्राको जीवन चक्रको बारेमा पढ्नु पर्थ्यो। अहिले चाहिँ पढ्छ कि पढ्दैन त्यो चाहिँ थाहा छैन। उडुस र जुम्राको बारेको जीवन चक्रको बारेमा विज्ञान पढ्नु पर्थ्यो, अनि हामी यो बुर्जुवा शिक्षा हो भनेर हामी आन्दोलन गर्थ्यौँ। सामाजिक पढ्यो, सामाजिक शिक्षकले यो पृथ्वी ठुलो राक्षस र राक्षसनी मधु र कैटबबाट चाहिँ बनेको हो, यसको रगतबाट समुद्र बन्यो, मासुबाट माटो बन्यो, हड्डीबाट पहाड बन्यो भनेर विज्ञानका शिक्षकले, सामाजिक शिक्षकले पढाउँथ्यो भने, अनि फेरि विज्ञानको शिक्षक आएर पढाउँथ्यो यो पृथ्वी चाहिँ सूर्यको टुक्राबाट बनेको हो भनेर भन्थ्यो। अब हामीले त्यसलाई अलि सही मान्ने बेठी कुन चाहिँ गर्ने, त्यो किसिमको शिक्षा पढेर आए। त्यसकारण हामी यो सङ्गठनमा आबद्ध भएर हरेक काममा काम गर्दै आज यो अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन को यो देश बनाउने, पञ्चायती व्यवस्था ढाल्ने, लोकतन्त्र प्राप्ति गर्नको निम्ति आन्दोलन गर्ने विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका छ। अब हामी चुप लागेर बस्नु हुँदैन। अहिले नेकपा एमालेलाई चौतर्फी रूपमा घेराबन्दी गरिरहेको अवस्था छ। किन छ? नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले नेपालको समृद्धि र विकासको निम्ति अघि बढिरहेको अवस्था छ। त्यो देख्न नसकेर प्रतिक्रियावादीहरू, दक्षिणपन्थी अवसरवादीहरू हाम्रो पार्टीलाई चौतर्फी घेरा बनाएर एकतर्फी बनाएर हामीलाई अप्ठ्यारो पार्ने अवस्थामा छ।
हरेक सामाजिक सञ्जालमा नेकपा एमालेको विरुद्ध लेख्ने, हाम्रो नेताले अलिकति केही बोल्यो त्यसको मुनतिर विभिन्न किसिमका नाना थरीका अपशब्दहरू प्रयोग गर्ने। अब यसरी हुँदैन विद्यार्थी साथीहरू। अब तपाईँहरूले पनि सामाजिक सञ्जाल प्रयोग गर्नुहोस्। हाम्रो नेताहरूले बोलेका कुराहरू, हाम्रो पार्टीमा भएका निर्णयका विषय कुराहरू तपाईँहरूले सेयर गर्नुहोस्, त्यसलाई रचनात्मक ढङ्गले अगाडि बढाउनुहोस्, अनि हाम्रो पार्टी मजबुत रहन्छ। अघि हामीले अनेरास्ववियुको एउटा गीत पनि गायौँ, तर त्यो साथीहरूले पुरै चाहिँ सुनाउनु भएन। त्यसको एउटा अंश मलाई अझै पनि थाहा छ। भारतीयले विस्तारवाद नेपाल खाने दाउ, त्यो दाउलाई उल्टाइदिन जुटो सबै आओ। भारतले हामीलाई जहिले पनि हेपा प्रवृत्ति गरिरहेको छ। भर्खरै मात्र उडिसामा भएको विद्यार्थीमाथिको ज्यादती तपाईँहरूले सुन्नुभएकै छ। एउटा विद्यार्थी एउटा भारतीको विभिन्न तकरारको कारण बाटोमा हिँड्दा, कलेज आउँदा जाँदा तनाव दिएको कारण ऊ झुन्डेर मर्नु पर्यो। उसले होस्टलमा, क्याम्प कलेजमा 6 महिना दिन अगाडि पनि जानकारी दिइरहँदा, निवेदन दिइरहँदा कलेजले पनि बेवास्ता गरेको अवस्थामा अन्तिममा ती छात्रा झुन्डेर मर्नु पर्यो। होस्टलबाट रातारात लेडिज छात्राहरूलाई बाहिर निकाल्यो, विद्यार्थी केटाहरूलाई कुटपिट गर्ने, त्यहाँबाट राति निकाल्ने। भारतका जुन यो दुर्साहसहरू छ, जहिले पनि हेप्ने, तेरा नेपाल ऐसा है वैसा है भन्दै नेपालको हाम बेइज्जत गराउने काम भारतीयहरूले गरेको छ। आज यो सम्मेलनले त्यस विरुद्ध घोर भर्सना पारित गर्नुपर्ने पनि अवस्था रहेको छ। र यो सङ्गठन आज बेलबारीमा कमिटी बन्न गइरहेको छ। नेतृत्वमा आउने साथीहरूले नेतृत्वमा आउने अनि चुप्प लागेर बस्ने, नेतृत्वमा आउने यस्तो कार्यक्रममा अध्यक्षज्यू आसन गर्नुहोस् भने आसन मात्रै ग्रहण गर्ने, त्यस्तो नेतृत्वको आवश्यकता छैन। नेतृत्व लिइसकेपछि विद्यार्थीहरूको हक हितको निम्ति, विद्यार्थीहरूको निम्ति अगाडि बढ्नको निम्ति जो सक्षम छ उसलाई नेतृत्वमा ल्याउनुपर्छ, उसले काम गर्नुपर्छ। बेलबारीमा अहिले 6वटा 12 क्लाससम्मका माविहरू छन्। हामीसँग एउटा क्याम्पस छ। यो क्याम्पसको चैत 5 गते हुने सोभियो निर्वाचनमा हामीले सोभियो निर्वाचन जित्नुपर्ने रहेको छ। यो आज नेतृत्व चयन हुने साथीहरूले मुख्यतया त्यसलाई फोकसिङ गरेर कार्यक्रम अगाडि बढाउनु पर्छ। म यहाँहरूलाई साथीहरूलाई म भन्दैछु, विगतको दिनमा हामीले नेपाली काङ्ग्रेस र माओवादी साथीहरूसँग सहमति गरेर हामीले सचिव पद र अन्य पद लिएर सभापति नेपाली काङ्ग्रेसका सङ्गठन नेवी सङ्घलाई हामीले दिएका थियौँ। तर यसपल्ट हाम्रो हक छ, सहमति हुँदा हामी सोभियोको सहमति बाहेक हामी अरू कुनै कुरामा सहमति हुँदैन। यदि सहमति हाम्रो पक्षमा सभापतिमा सहमति हुँदैन भने साथीहरू चुनावको लागि तयार रहनुहोस्। नेकपा एमाले बेलबारी नगर कमिटी सभापति बाहेकका अरू पदमा सहमति गर्दैन। त्यसकारण तपाईँहरू सोभियो निर्वाचनको लागि आजैदेखि तपाईँहरू जुट्नुहोस्। आज कमिटी गठन हुन्छ। सोभियो निर्वाचनको लागि क्याम्पसमा हामीले अनेरास्ववियुका सदस्यहरू बनाउने तर्खरमा हामी जुटौँ, धेरैभन्दा धेरै सदस्य बनाऊ।
र हामीले सो विषय हाम्रो पक्षमा सबै निर्वाचन पदाधिकारी हामी जित्नको लागि भोलिदेखि नै जुटौँ। यो आज बन्ने कमिटीले मुख्यतया सुरुको काम त्यो गर्नुहुनेछ र भएका समस्याहरू सङ्गठनहरूले स्थानीय पार्टीहरूसँग सहकार्यलाई अगाडि बढ्नुहुनेछ। म यति भन्दै यो आजको कार्यक्रम, यो चौथो पूर्ण अधिवेशन सफल बनोस्, भव्य रूपमा सफल रहोस्। आउने पदाधिकारी कमिटीहरूलाई शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
मोरङको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज खास गरी यस बेलबारी नगर कमिटीले यस नयाँ बन्ने कमिटी चाहिँ खास गरी विद्यार्थीको हक अधिकार र क्षमता अभिवृद्धि गरेर विद्यार्थीलाई एकीकृत रूपमा अगाडि बढाउनका लागि सक्षम नेतृत्व चयन गर्नेछ। त्यो सक्षम नेतृत्वले भोलि विद्यार्थीको चौतर्फी विकास गरेर विद्यार्थी चाहिँ भोलि राज्यमा नै रहनुपर्छ र भोलिको भविष्य चाहिँ देशको विकास गर्नका लागि यो बेलबारीबाट बेलबारी नगर कमिटीले अनेरास्ववियुले सुरुवात गर्नेछ। त्यो सुरुवात गर्ने चाहिँ काम खास गरी आज बन्ने कमिटीले चाहिँ त्यसको जिम्मेवारी वहन गर्नेछ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। खास गरी अनेरास्ववियु सदैव विद्यार्थीको चौतर्फी विकास गरेर विद्यार्थीलाई चाहिँ सशक्त रूपमा बनाउने कामहरू चाहिँ गर्दै आइरहेको छ। अनेरास्ववियु त्यो प्रगतिशील विद्यार्थी हो जसले प्रगतिशील आचरण राख्न सक्दछ। हिजोभन्दा हिजोका सत्य कुराहरू पनि परिवर्तन हुन्छन्, हिजोका कुराहरू आज अपडेटेड हुन्छन्। त्यो हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ अपडेट हुनुपर्छ, परिमार्जन हुनुपर्छ, परिष्कृत हुनुपर्छ र समाजलाई सुसज्जित गर्नुपर्छ भन्ने त्यो सोच भएका विद्यार्थीहरूलाई एकीकृत गर्नका लागि चाहिँ अनेरास्ववियुले सदैव काम गर्नेछ र बेलबारी नगर कमिटीले समग्र बेलबारीका विद्यार्थीहरूलाई चाहिँ अगुवाई गर्नेछ भन्ने कुरा चाहिँ लिनेछ भन्ने कुरा मैले यहाँ अभिलाषा व्यक्त गर्न चाहेँ। अनेरास्ववियु त्यो विद्यार्थी सङ्गठन हो जसले विद्यार्थीको निरन्तर रूपमा विद्यार्थी सँगसँगै हुनेछ र विद्यार्थीसँगै बसेर योजना बनाउनेछ र विद्यार्थीलाई नै लिएर विद्यार्थीका योजनाहरूलाई एउटा योजना मार्फत त्यसलाई इम्प्लिमेन्टेसन, त्यसलाई कार्ययोजनालाई सफल पार्नका लागि लाग्ने सङ्गठन हो। त्यो भएको कारणले सम्पूर्ण विद्यार्थी सङ्गठन भन्ने बित्तिकै अनेरास्ववियु बुझ्ने एउटा समाजमा एउटा दृष्टिकोण छ, त्यसलाई उच्च कायम राख्नका लागि पनि नयाँ बन्ने कमिटीले, यस नगर कमिटीले चाहिँ थप सेवा, थप टेवा पुर्याउनेछ र समग्र यस बेलबारी नगर कमिटीले मोरङ जिल्लाको विद्यार्थी आन्दोलन र विद्यार्थी मुभमेन्टलाई अगाडि बढाउनका लागि सहयोग गर्नेछ भन्ने जिल्ला कमिटी मोरङले अभिलाषा राख्दछ। त्यसो भएको हुँदाखेरि सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ म यो के अनुरोध गर्दछु भने तपाईँहरू आज बन्दै गरेको नयाँ कमिटीले चाहिँ विद्यार्थीलाई सशक्तिकरण र तिनीहरूको क्षमता विकास गर्दै विद्यार्थीको रोजगारी र विद्यार्थीको सशक्तिकरण, विद्यार्थीलाई अगाडि बढाउन चाहिँ सदैव लाग्नेछ र त्यसको नेतृत्व अनेरास्ववियुले गर्नेछ। र आसन्न चैत 5 गतेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन खास गरी सुकुना यो टेरिटोरीको सुकुना बहुमुखी क्याम्पस र बेलबारी बहुमुखी क्याम्पसमा तपाईँहरू दोहोरो तरिकाले लाग्नुहुनेछ र त्यहाँ नेतृत्वदायी भूमिकामा हामी जित्नेछौँ, हामी त्यहाँ प्यानलै जित्नेछौँ। त्यो तरिकाले तपाईँहरू लाग्नुहुनेछ। लाग्नका लागि, त्यो जित्नका लागि तपाईँहरूको अहम भूमिका हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यस चौथो नगर सम्मेलन भव्यताका रूपमा सफल पार्नुहुनेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद।
सम्मेलनमा उपस्थित हुने सम्पूर्ण साथीहरूलाई न्यानो मायासहित अभिवादन। धन्यवाद, धन्यवाद हाम्रो भाइलाई, धन्यवाद है हाम्रो भाइलाई हाम्रो यो कार्यक्रम चलिरहेको क्रममा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आँखा खुलाउँछ दिन र साले, मेरो नि आँखा खुल्यो बिस्तारै चिन्न थाले, त पनि बुझ्छस् बिस्तारै आफ्नाले किन छाडे। भाग्यले साथ छँदै दिन साले, बढ्दो उमेर छ आँखा खुलाउँछ दिन र साले, मेरो नि आँखा खुल्यो बिस्तारै चिन्न थाले, त पनि बुझ्छस् बिस्तारै आफ्नाले किन छाडे। म थिएँ उसको मायाको रोगी, उमेर सन्चै पनि उसै काखमा निदाउँछु लाग्थ्यो जीवनको अन्तिम घडी। म बस्थेँ सपना सजाउँदै ऊ बस्थे गल्ती गर्ने, मुटुबाट निकाल्दै मलाई बस्न मन थियो बन्दी बनी। कसैले दिएको माया मन जलिरहेको, मैले नि माया त लाएको थिएँ तर अर्थ बिनाको। कसैको सुनि नसुने मन र दिलमा भित्र भित्र सकिरहेछ दन्दनी फागुन। मलाई नै थाहा छैन मैले कहाँ गरेँ गल्ती, आखिर बिरास हुनु रहेछ सायद। आश गरे अति बन्द कोठाभित्र ऐनासँग बात गर्ने पछि आजकल चाहिने भन्दा बेसी सोध्छु म रात परेपछि। आजकल मलाई देखेपछि खुसी पनि फरक लाग्छ, सोध्दा सोध्दै डर लाग्छ, चारैतिर बर्बाद छ, दुखीको कोही हुन्न जब दुःखमा नजर माग्छ, खुसीको किरण ढाकिन्छ जीवनमा गरम लाग्छ। बिर्सन खोज्छु सम्झने बहाना काफी छन्, आँखा त चिम्लन्छु तर निदाउन कहाँ दिन्छन्। पापी मनभित्र जब यादहरू बाफिन्छन्, मुटुको दुखाइले कापीका पानाहरू छापिन्छन्। मानव जाति तिमीले सोचे भन्दा पनि पापी छन्, आफ्नो भन्ने पनि थाहा हुन्न कहाँसम्म साथ दिन्छन्। त्यहीँबाट फर्कनु तिमीलाई जहाँबाट छाडिदिन्छन्, फेरि त्यहीँबाट फर्कनु तिमीलाई जहाँबाट काटिदिन्छन्। आजकल कुरा लाग्छ तिमीले र मैले सदाको कल्पना सम्बन्ध बिग्रियो र समय चल्यो सबभन्दा दूर। म भन्दै मेहनत गर्दैछु केही वर्ष सफलताको, तर तिमीले कुरिनौ सपनालाई पार्यो चकनाचुर। गल्ती सम्झेर यो पलाइलाई जीवन साथी माने, मेरो खुसी तिमी थियौ तिमीले सोच्यौ छाडी जाने। मुटु त देखे यो तर बानी रहेछ काटी खाने, मायामा डुबेको मान्छे आफैलाई माथि ताने। आँसुमा रुँदैछु बिर्सिसके मुसुक हाँस्न, अँध्यारो कोठाभित्र एक्लै बस्छु चुपचाप म। तिमी साथमा भएको भए जे पनि सक्थे दुःख आँट्न, बढेर उठेँ बिस्तारै सिक्दैछु दुःख काट्न। दुःख भुलाउनलाई साथी छ मदिरा र घाँस, निराश जीवन खास छैन बस्न ल्याछ सास। बढ्दैछ उमेरसँगै बढिरहेछ त्रास, बिस्तारै बुझ्दैछु गरेका ती गल्तीबाट पाठ। मायाको भोको थिएँ म अहिले चाहिँ टन्न बाँच्छु, धन्न आँसु रुन सिकेर ठिकै छ भन्न पाछु। तिमी दिएको यादलाई म सधैँ सजाएर मनमा राख्छु, समय नराम्रो चल्यो सम्बन्ध थियो नम्रो मासु। खुसीहरू अस्ताएपछि सङ्गीतले साथी भएको छ, मिठो पार्न सिक्दैछु घाउ अझै नि छातीमा छ। हाँसेको मनपर्छ तिमी चाहिँ हाँसिराख, मरिहाले भने तिमीलाई हेर्दै बस्छु माथिबाट। भाग्यलाई साथ सधैँ दिन साले, बढ्दो उमेर छ आँखा खुलाउँछ दिन साले। मेरो नि आँखा खुल्यो बिस्तारै चिन्न थाले, त पनि बुझ्छस् बिस्तारै आफ्नाले किन छाडे। भाग्यले साथ सधैँ दिन साले, बढ्दो उमेर छ आँखा खुलाउँछ दिन साले। मेरो नि आँखा खुल्यो बिस्तारै चिन्न थाले, त पनि बुझ्छस् बिस्तारै आफ्नाले किन छाडे।
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो अनेरास्ववियुको अधिवेशन हो साथीहरू, हामी अधिवेशनमा सहभागी भइरहेका छौँ। यद्यपि यहाँहरूलाई यो अनेरास्ववियुको सन्दर्भमा थोर बहुत रूपबाट जिज्ञासाहरू हुन सक्दछन्, यो हामीले यहाँहरूलाई प्रश्न पार्नुपर्छ। म यहाँहरूलाई एउटा कथाबाट मेरो मन्तव्यलाई अघि बढाउन चाहन्छु। एउटा चट्याङ र चुनढुङ्गाले बनेको पहाड रहेछ, त्यहाँ किसानहरूको बसोबास रहेको थियो। एकदमै न्यून उत्पादनका कारणले गर्दा किसानहरूलाई खान लाउनको पनि दुःख भएको अवस्थामा धेरै किसानहरूले त्यो पहाडलाई छोडेर अन्यत्र तराईका सम्म फाँटहरूमा बसाइ सरेर गए। तर केही किसानहरूले आफ्नो भएको जायज यथाको रूपमा त्यो जमिन त्याग्न नसकेका कारणले गर्दा त्यसलाई सित्तैमा छोडेर अघि बढ्न सकेनन्। त्यत्तिकैमा एकजना उद्यमी त्यो पहाडमा प्रवेश गर्छन् र उसले सबै किसानहरूलाई एक ठाउँमा बोलाएर भन्छन् कि तपाईँहरूले किसानको रूपबाट आफ्नो कृषि पेसालाई अगाडि बढाइराख्नु भएको छ, यो तपाईँहरूले बसोबास गरेको पहाड चुनढुङ्गा र चट्याङबाट बनेको छ, त्यस कारणले गर्दा यो पहाड तपाईँहरूको निम्ति सम्भावना हुन सक्दैन। तपाईँहरूको जमिन म न्यूनतम मूल्यमा किनिदिन्छु, तपाईँहरू कुनै तराईको उत्पादन धेरै हुने भूमि खरिद गर्नुहोस् र त्यहाँ बसाइ सर्नुहोस्, जसका कारणले गर्दा तपाईँहरूको पेसा पनि उन्नत हुन्छ र तपाईँहरूको सित्तैमा छोड्नुपर्ने अवस्थाको जमिन पनि म किन्न सक्षम छु। किसानहरूले सित्तैमा छोड्नुपर्ने अवस्थामा रहेको आफ्नो जमिनलाई सहर्ष रूपबाट आफ्नो उचित मूल्य लिएर त्यो उद्यमीलाई आफ्नो जमिन बेच्छन् र अन्तमा उद्यमीले त्यो सिङ्गो पहाड नै किन्न सफल बन्छ। उसले सरकारलाई गएर भन्छ कि त्यो फलानो पहाड चुनढुङ्गा र चट्याङबाट बनेको छ, जहाँ म विश्वको सबैभन्दा सस्तो मूल्यमा सिमेन्ट उत्पादन गर्न सक्छु, त्यहाँ प्रचुर चुनढुङ्गाहरू रहेका छन् र म अन्तर्राष्ट्रिय बजारमा नेपालको सिमेन्टलाई म निर्यात गर्नको निम्ति सक्षम हुन्छु, त्यस कारणले गर्दा मलाई बाटो, बिजुली, बत्ती, पूर्वाधार, आवश्यक खानेपानीको व्यवस्था र प्रबन्ध सरकारले गरिदिनुपर्छ भनेर उसले भन्छ। सरकारले पनि यदि त्यो पहाडले त्यति ठुलो सम्भावना बोकेको छ र सबैभन्दा सस्तो सिमेन्ट उत्पादन हुन सक्छ भने किन लगानी नगर्ने भनेर पूर्वाधारको विकास गरिदिन्छ। अन्त्यमा त्यो उद्यमीले त्यो पहाडबाट अधिक मात्रामा सिमेन्टको उत्पादन गरेर विश्व बजारमा आफ्नो सिमेन्ट बेचेर अरबपति बन्न सफल हुन्छ। त्यस्तै गरी त्यो पहाडमा उद्योग सञ्चालन गर्ने क्रममा आएका मजदुरहरूले त्यो जमिनका टुक्राहरू किन्न थाल्छन् र त्यो सिङ्गो पहाडलाई नै सहरीकरण गरिदिन्छन्, किनकि त्यहाँ रोजगारीको ग्यारेन्टी थियो। मैले यहाँलाई भन्न खोजेको विषय के हो भने त्यो एउटै पहाड, जुन पहाड किसानहरूको निम्ति सम्भावना थिएन, तर त्यही पहाड त्यो उद्यमीको निम्ति सबैभन्दा ठुलो सम्भावनाको क्षेत्र थियो। त्यही पहाडबाट त्यो उद्यमी अरबपति बन्न सफल भयो, तर किसानहरूले आफ्नो भोक र गुजारा चलाउन नसकेको अवस्था थियो। नेपालमा पनि अहिले विद्यार्थी आन्दोलन यही अवस्थामा गुज्रिरहेको छ। साथीहरू, मैले तपाईँहरूलाई भन्नुपर्छ, आज डिग्री पास गरेको एउटा विद्यार्थी आफ्नो सर्टिफिकेटलाई बाकसमा थाती राखेर विदेश हिँड्नुपर्ने बाध्यताको बीचमा आज नेपाली विद्यार्थी समुदाय गुज्रिरहेका छौँ। यो देशलाई सम्भावना नदेखेर धेरै युवाहरूले यहाँको जल, जमिन, जङ्गल, जडीबुटीहरूमा कुनै पनि अध्ययन अनुसन्धान नगरिकन आफ्नो जीवनको ऊर्जाशील युवा अवस्थालाई विदेशमा दगाइरहेका छन्। तर आज नेपाल बनेन बनेन भनेर विदेश या नेपालमा सर्वत्र रूपबाट युवाहरू अघि बढिरहेका छन्। र म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु साथीहरू, यो देश बनाउने जिम्मेवारी र काँध हाम्रो होइन। हामी शैक्षिक संस्थामा पढ्दै गरेका विद्यार्थीहरू जो यो देशको उज्जवल नक्षत्रको रूपबाट वृत्ति विकास हुँदैछौँ, भोलि हामीले यो देशको राष्ट्रिय जिम्मेवारी पुरा गर्नुपर्छ कि पर्दैन, यसको निम्ति हामी सचेत बन्नुपर्छ कि पर्दैन? पक्कै पनि बन्नुपर्छ। यो देश बनाउने जिम्मा हाम्रो हो। यो देशको परिवर्तन भएन भने परिवर्तन निम्त्याउने संवाहक शक्तिहरू विद्यार्थीहरू हुन्। यो देशको विकास भएन भने यो देशलाई विकास गर्न सक्ने सक्षम, योग्य, पढे लेखेका बौद्धिक जगतका युवाहरू विद्यार्थीहरू हुन्। आज यो देशको निम्ति पसिना होस् या यो देशको निम्ति रगत बगाउनको निम्ति त्यो ऊर्जाशील तागत र शक्ति बोकेको त्यस्तो वर्ग कुनै छ भने त्यो विद्यार्थीहरू हो। त्यसैले हामी विद्यार्थीहरू एकताबद्ध हुनु जरुरी छ। हामी एकताबद्ध भएर एउटा आन्दोलनको मार्फतबाट यो देशको राजनीतिक नेतृत्वको अगुवाई गर्नु जरुरी छ। यो देशका तमाम खाले विद्यार्थीहरूका समस्याहरू होलान्, ती समस्याहरूको समाधान गर्नुको निम्ति हामीले काँधमा काँध मिलाएर हातेमालो गर्नु जरुरी छ। विद्यार्थी समुदायको हक हित अधिकार प्राप्तिको निम्ति, त्यसको संरक्षण र सम्वर्धनको निम्ति हामी एक हुनु जरुरी छ। त्यति मात्रै होइन, देशको शैक्षिक प्रणालीको सुधार गर्दै समय सापेक्ष व्यावहारिक देशमै रोजगार सिर्जना गर्न सक्ने त्यो किसिमको शैक्षिक व्यवस्थाको हामीले सुरुवात गर्नु छ। त्यसका निम्ति पनि अनेरास्ववियुमा विद्यार्थीहरू गोलबद्ध हुनु जरुरी छ र विद्यार्थीहरू देशभरिका यो अनेरास्ववियुमा आबद्ध भएर आज यो सङ्गठनले यो देशको शैक्षिक व्यवस्था र प्रणालीको निम्ति सरकारसँग समन्वय गर्ने कुरामा होस् या आन्दोलन गरेर खबरदारी गरेर घुँडा टेकाउने कुराहरूमा होस्, जहिले पनि अनेरास्ववियु अघि बढेको छ। हिजो तपाईँलाई इतिहासको अलिकति कालखण्ड जोड्न चाहन्छु। हिजो सामान्य गरिबका जनताका छोराछोरीहरूले पढ्न पाउने व्यवस्था थिएन। त्यति बेला राजा राणा पञ्चहरूका केही समाजका सामन्ती वर्गका छोराछोरीहरूले मात्रै पढ्न पाउने अवस्था थियो। तर विद्यार्थीहरू सङ्गठित भएर अब यो देशमा शैक्षिक व्यवस्था चाहिन्छ भनेर यो देशमा राजनीतिक प्रणालीको पनि परिवर्तन गरेर अब यो देशमा प्रजातन्त्र चाहिन्छ भनेर वकालत गर्ने त्यो बेला धेरै विद्यार्थी साथीहरू आन्दोलनमा हुनुहुन्थ्यो, जसको परिणाम स्वरूप नेपालको पहिलो सङ्गठित विद्यार्थी आन्दोलनको रूपमा जयतु संस्कृतम आन्दोलन अघि बढ्यो, जसको परिणामस्वरूप आज हामीले इच्छाएको विषयमा आफ्नो शैक्षिक संस्थामा बसेर पढ्न पाइरहेका छौँ। त्यति मात्रै होइन, निष्फिक्री रूपबाट आफ्नो राजनीतिक चेतना होस् या त्यो सामाजिक चेतना होस् या वर्गीय चेतनाको विषयहरूमा होस्, आफ्नो वाक स्वतन्त्रताको सुनिश्चित गर्नको निम्ति आज राजनीतिक परिवर्तन भइसकेको अवस्था छ। तपाईहरुलाई थाहा नहुन सक्छ, हिजो यो देशमा प्रजातन्त्रको वकालत गर्ने चार शहीदहरू मध्येको एकजना शहीद हुनुहुन्थ्यो कमरेड गङ्गालाल श्रेष्ठ, जसले यो देशमा अब जनताबाटै निर्वाचित सरकार चाहिन्छ र जनताको प्रतिनिधिले यो देशको राज्य सत्ता सञ्चालन गर्नुपर्छ र यो देशमा प्रजातन्त्र आवश्यक छ भनेर उहाँले राणाहरूको अगाडि, त्यो बेलाका राजाहरूका अगाडि आफ्नो शिर ठाडो पारेर प्रजातन्त्रको आन्दोलनलाई वकालत गर्नुभएको थियो। त्यति बेला गङ्गालाल श्रेष्ठलाई मार्ने धम्की दियो, तडपाई तडपाई मार्ने धम्की दियो, यदि तैँले प्रजातन्त्रको आन्दोलन छोडिनस् भने तँलाई मार्छौँ भनेर राणाहरूले घेराबन्दीमा राखेर थर्काइरहेको अवस्था थियो। त्यत्तिकै बेलामा उसको घरमा गङ्गालाल श्रेष्ठकी श्रीमतीले खुट्टा समाएर भन्नुभयो कि तपाईँले प्रजातन्त्रको आन्दोलनलाई त्यागिदिनुहोस्, यदि तपाईँले प्रजातन्त्रको आन्दोलन त्याग्नु भएन भने मेरो सिन्दुर पुछिनेछ, तपाईँको यो लाला बाला छोरी टुरो हुनेछ भनेर बिन्ती बिसाउँदै गरेर गङ्गालाल श्रेष्ठले कति पनि नडगमगाएर भन्नुभएको थियो कि मैले आज प्रजातन्त्रको आन्दोलनलाई यदि त्यागे भने तिम्रो सिन्दुर त नपुछिएला, मेरो यो नाबालक बच्ची त टुरो नहोला, तर यदि मैले प्रजातन्त्रको आन्दोलनलाई छोडे भने भोलि यो देश विधवा बन्छ, यो देश टुरो बन्छ भनेर गङ्गालाल श्रेष्ठले आफ्नो प्रजातन्त्रको आन्दोलनलाई अघि बढाउनु भएको थियो। त्यति बेला राणाहरूले, त्यो बेलाका राज्य सत्ता पक्षका शासकहरूले तडपाई तडपाई गङ्गालाल श्रेष्ठको हत्या गरेका थिए। उहाँ नेपालको पहिलो विद्यार्थी शहीद हुनुहुन्थ्यो। त्यसपछि प्रजातन्त्रको स्थापना गर्ने कुराको आन्दोलनको अगुवाई भयो, यो देशमा प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रपछि आज सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक राज्यमा हामी प्रवेश गरिसकेको अवस्था छ। आज हामीले निष्फिक्री रूपबाट आफ्नो शैक्षिक पाठ्यक्रम, आफ्नो इच्छाएको विषय, आफ्नो इच्छाएको विश्वविद्यालय या विद्यालयमा पढ्न पाइरहेका छौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जति बेला यो देशमा लोकतन्त्रको स्थापना भइसकेको अवस्था थिएन, त्यति बेला विद्यार्थीहरूले शिरमा कफन बाँधेर सडकमा आन्दोलन गरेका थिए, जसका कारणले त्यो बेलाका राजाहरूलाई पनि घुँडा टेकाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको रूपमा विक्रमसम्म 2036 सालबाट देशैभरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रत्येक 2 वर्षमा हुने गरेको छ। त्यही स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको बलका कारणले गर्दा जति बेला राजनीतिक पार्टीहरू भूमिगत थिए, बाहिर समाजमा निस्किएर राजनीतिक चेतनाका कुनै पनि कार्यक्रमहरू अघि बढाउन सक्ने अवस्थामा थिएनन्, राजनीतिक दलहरूलाई प्रतिबन्धित गरिएको थियो, त्यो अवस्थामा पनि विद्यार्थी आन्दोलनले अगुवाई गरेको थियो र यो देशमा लोकतन्त्र स्थापना गर्ने कुरामा आज हामी सफल भएका छौँ। यो हामी सबैको राजनीतिक उपलब्धि हो। त्यति मात्रै होइन, राजनीतिक परिवर्तनको निम्ति मात्रै अनेरास्ववियुले योगदान गरेको छैन। अनेरास्ववियुले यो देशको शैक्षिक प्रणालीको सुधार गर्ने, परिवर्तन गर्ने, यहाँका शैक्षिक संस्थाहरूको उन्नति गर्ने र सरकारलाई यो देशको शैक्षिक व्यवस्थाको सुधारको निम्ति नयाँ नयाँ योजनाहरू दिने काम पनि आज अनेरास्ववियुले गरिरहेको छ। आज हामीले यातायातमा 45% छुटको कुरा होस्, हामीले आइडेन्टिटी कार्ड देखाएर पाउने सुविधाको कुरामा होस्, या प्राविधिक शिक्षाको रूपमा 9 कक्षादेखि विद्यार्थीहरूलाई प्राविधिक शिक्षातर्फ पढ्न पाउने गरेको विद्यालय स्थापना गर्ने कुरामा होस्, चाहे आज स्कुलहरूमा पनि अङ्ग्रेजी विषय राखेर निजी बोर्डिङहरू जसले ब्रह्मलुट गरेर आज धेरै चर्को मूल्यमा सर्वसाधारणका छोराछोरीहरूलाई मारमा पढ्ने गरी पठन पाठन गर्ने नाममा कमाउ धन्दा गरिएको जुन एउटा विकृति थियो, यसलाई चिर्नको निम्ति आज सामुदायिक स्कुलले पनि अङ्ग्रेजी माध्यमबाट पढाउने व्यवस्थाको सुरुवात भएको छ, जसको कारणले गर्दा आज सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण वात्तै बढेको पाइन्छ। र हामी त्यति मात्रै होइन, तपाईहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने कुरा पनि सुन्नुभएको थियो होला। हामीले कमरेड केपी ओली सरकारमा रहँदै गरेको बेलामा अनेरास्ववियुले अगुवाई गरेर हामीले भन्यौँ, हामीसँग डिग्री पढेको योग्यता छ, हामीसँग ब्याचलर पढेको योग्यता छ, हामीसँग +2 पढेको योग्यता छ, तर मेरो परिवार सुकुम्बासी हो, मेरो कुनै पनि जमिनको टुक्रा छैन। अब मैले यो देशमा सम्भावना नपाउने हो, मैले पाएको सर्टिफिकेटको मूल्य चाहिन्छ। अब मैले मेरो पौरख र पसिना, मेरो ज्ञानलाई यही देशमा पुग्न पाउनुपर्छ। हामी विदेश जाँदैनौँ, त्यसका निम्ति तपाईँले हाम्रो योग्यता अनुसार आफ्नो शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण प्रदान गर्नुपर्छ भन्ने कुराको माग गर्यौँ, जसको तत्कालीन सरकारले सम्बोधन गर्यो र आज विभिन्न ब्याङ्कहरूमा शैक्षिक प्रमाणपत्रलाई धितो राखेर लोन दिने व्यवस्थाहरू कार्यान्वयन तहमा पुगिसकेका छन् भने केही केही ब्याङ्कहरूले यसको कार्यविधि निर्माण गरेर यसलाई लागू गर्ने चरणमा छन्। हामीले भन्न खोजेको विषय के हो भने एउटा डिग्री पढेको विद्यार्थीले आफ्नो सर्टिफिकेटलाई ब्याङ्कमा धितो राख्दाखेरि ब्याङ्कले लगानी गर्नुपर्छ र त्यो लगानी गरेको रकमलाई हामीले हाम्रो ज्ञान र सिपसँग जोडेर यही देशमा उद्यम व्यवसाय व्यापार गर्न पाउनुपर्छ भनेर अनेरास्ववियुले यो उपलब्धि पनि हासिल गरेको अवस्था छ। यति मात्रै होइन, आज हामीले बोर्ड अफ ट्रस्टीको माध्यमबाट खुला प्रतिस्पर्धा गराएर विश्वविद्यालयका भिसीहरू प्राज्ञिक व्यक्तित्वहरू चयन हुनुपर्छ भनेर आन्दोलन गरिरहेका छौँ। आजसम्म विश्वविद्यालयहरूमा राजनीतिक नियुक्तिको नाममा विभिन्न दलको भागभण्डामा विश्वविद्यालयका भिसीहरू नियुक्ति गर्ने र त्यो भिसीहरूले राजनीतिक रूपबाट त्यो विश्वविद्यालयमा शैक्षिक परिवर्तनभन्दा बढी राजनीतिक परिवर्तनका कामहरूमा अग्रसर हुने जुन विकृति थियो यसलाई रोक्नुपर्छ। अब विश्वविद्यालयका भिसीहरू स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट प्राज्ञिक व्यक्तित्वहरूलाई खुल्ला प्रतिस्पर्धा गरेर छनौट गर्नुपर्छ। विज्ञ व्यक्तिहरूमध्येबाट विज्ञहरूको पनि विज्ञ व्यक्तिलाई विश्वविद्यालयको भिसी निर्माण गरेर विश्वविद्यालयको सुधार गर्नुपर्छ र यो उच्च शिक्षालाई हामीले समय सापेक्ष र व्यवहारिक बनाउने कुरामा अब नयाँ क्रान्तिको सुरुवात गर्नुपर्छ भनेर भन्यौँ, जसको फलस्वरूप त्रिभुवन युनिभर्सिटीले हाल चयन गरेको भिसी पनि बोर्ड अफ ट्रस्टीको मान्यता अनुरूप खुला प्रतिस्पर्धाबाट चयन भएको छ। त्यति मात्रै होइन, हामीले नयाँ एजुकेसन मोडल यो सरकारलाई देखाउन चाहिरहेका छौँ। अब हिजो जुन ढङ्गबाट, जुन परिपाटीबाट सैद्धान्तिक रूपबाट अध्ययन गर्ने स्कुल शैक्षिक संस्थाहरू थिए, अब यसलाई बिस्तारै व्यवहारिक बनाउँदै, समय सापेक्ष बनाउँदै अब प्र्याक्टिकल बेसको शैक्षिक संस्था निर्माण गर्नुपर्छ, जबकि उनले पढ्न मात्रै होइन, पढ्न र सिक्न दुईटै कुराको सन्तुलन प्राप्त गर्न पाउनुपर्छ भनेर हामीले नयाँ मोडल अघि बढाइरहेका छौँ। र यो विद्यार्थीहरूलाई पढाइसक्ने बित्तिकै रोजगार बन्न सक्ने गरेको योग्यतम सिपयुक्त बनाउनको निम्ति विभिन्न शैक्षिक संस्थाहरूमा सिपका कार्यक्रमहरूलाई पनि अघि बढाउनको निम्ति दबाब र खबरदारी गरिरहेका छौँ। आज 21औं शताब्दी, जसलाई हामी वैज्ञानिक युगको रूपमा पनि परिभाषित गर्न चाहन्छौँ, आज मङ्गल ग्रहमा बस्ती बसाउने विषयमा एलन मस्क र उसको कम्पनी स्पेस एक्सले काम गरिरहँदा जापानले बुलेट ट्रेनको माध्यमबाट चन्द्रमासम्म मान्छे टुरिज्मको माध्यमबाट पुर्याउने भनेर भन्दै गर्दा आज एउटा व्यक्तिको ब्रेनलाई अर्को व्यक्तिको शरीरमा ट्रान्सप्लान्ट गरेर ब्रेन ट्रान्सप्लान्टको माध्यमबाट विचारलाई सुरक्षित गर्ने चिपहरूका प्रविधिहरू विकास हुँदै गर्दाखेरि आज टेक्नोलोजीले अन्तर्राष्ट्रिय बजारमा हरेक सेकेन्ड सेकेन्डमा परिवर्तन निम्त्याउँदै गर्दाखेरि भर्खरै मात्र तपाईँ विद्यार्थी साथीहरूले सुन्नुभयो होला, तपाईँहरूले एआई को रूपमा च्याट जीपीटी आज विश्व बजारमा एक छत्र रूपबाट राज गरिरहेको थियो, जसका कारणले गर्दा मान्छेले पनि सोच्न नसक्ने र मान्छेले पनि भन्न नसक्ने कुराहरू एआईले दिइराख्दाखेरि अनुसन्धानको क्षेत्रमा ठुलो फड्को मारेको अवस्था थियो। आज कुनै व्यक्तिको स्वरलाई नक्कल गर्नुको निम्ति त्यो ठुलो विषय होइन। अब हाम्रा मरेका पुर्खाहरूका स्वरलाई, मरेका पुर्खाहरूका फेसलाई पनि आज हामी जस्ताको त्यस्तै दुरुस्तै बनाएर आज हेर्न सुन्न पाउने यो एआईको जमानामा च्याट जीपीटीलाई पछि पार्दै, च्याट जीपीटीलाई च्यालेन्ज दिँदै चाइनाको डिपसिक नामको एआई एप्स लन्च हुँदाखेरि एक दिनमै विश्व अर्थतन्त्रमा आएको ठुलो घन्टीको बारेमा पनि यहाँहरू जानकार हुनुहुन्छ होला। एउटा एप्स मात्रै अन्तर्राष्ट्रिय बजारमा सार्वजनिक हुँदाखेरि धेरै कम्पनीका, ठुला कम्पनीका सेयरहरूको मूल्य वात्तै घटेर अरबौंको रकममा कम्पनीहरू घाटामा गएको कुरा पनि तपाईँहरूले सुन्नुभयो होला। यो जमानामा आज विद्यार्थीहरू हामी अघि बढिरहेका छौँ। अब विद्यार्थीहरूले नेपालको परिवर्तन गर्ने हो भने, नेपाललाई विकास गर्ने हो र एउटा गति प्रदान गर्ने हो भने अब विद्यार्थीहरूले राजनीतिमा आउनुपर्छ। अब हामीले राजनीति भनेको ढुङ्गा हान्ने काम मात्रै हो भनेर बुझ्नु हुँदैन। अब राजनीतिको परिभाषा मोडिएको छ। ढुङ्गा हान्ने काम राजनीति होइन, तर हानिएका ढुङ्गाहरू सङ्कलन गरेर पुनर्निर्माण गरेर कुनै योगदान गर्ने कुरा होस् या समुदायमा कुनै श्रम गरेर कुनै पनि कुराको स्थापना गर्ने कुरा होस्, सिर्जना गर्ने कुरा होस्, यो कामलाई अब हामीले आन्दोलनको रूपमा बुझ्नुपर्छ। अब उत्तेजनालाई आन्दोलनको संज्ञा दिने कामलाई हामीले रोक्नुपर्छ। अब भनेको सिर्जनाको जमाना छ। हामीले कन्ट्रिब्युसन गर्न सक्ने योग्यतम व्यक्तिहरूलाई नेता निर्माण गर्नुपर्छ। हामी पनि त्यस्तो बन्नुपर्छ। यो समाजमा भएका सही गलत कुराहरूको जानकारी हासिल गर्नुपर्छ। सहीलाई सही भन्नुपर्छ र गलतको वकालत गर्नुपर्छ। यसका निम्ति विद्यार्थीहरू चेतनशील छ र त्यसमा पनि विद्यार्थीहरूलाई चेतनशील बनाउने, विद्यार्थीहरूलाई सृजनशील बनाउने, विद्यार्थीहरूको नेतृत्व विकास गर्ने यो देशको कुनै त्यस्तो प्रगतिशील विद्यार्थी सङ्गठन छ भने त्यो अनेरास्ववियु हो। र यो अनेरास्ववियुमा लाग्दै गर्दा तपाईँहरूले पढाइमा पनि कसरी प्रथम बन्न सकिन्छ, पढाइमा पनि कसरी टप हान्न सकिन्छ भन्ने कुराको तपाईँहरूले आत्मबोध गर्नुपर्छ भने पढाइ सँगसँगै तपाईँले अब व्यवहारिक शिक्षाहरू, व्यवहारिक ज्ञानहरू, गाउँ समाजका सही गलत कुराहरू पनि थाहा पाउनुपर्छ। अब मैले यही देशको जल, जमिन, जङ्गल र जडीबुटीहरूमा अध्ययन गर्नुपर्छ र यही भित्रबाट सम्भावना खोजेर भोलि मैले पढाइसक्ने बित्तिकै लगत्तै यही देशमा स्वरोजगार बन्नुपर्छ, यही देशको उद्यमी बन्नुपर्छ र मैले जागिर खाने होइन, जागिर खुवाउने कामको अगुवाई र नेतृत्व गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू लाग्नुपर्छ साथीहरू। अब यो यस्तो जमाना हो साथीहरू, भोलि यो समाजमा जसले सबैभन्दा बढी योगदान गर्छ त्यो नै यो समाजको नेता बन्ने परिपाटीको विकास हुँदै आएको अवस्था छ। भोलि यो देशमा मेयर, सांसद, मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति या सरकारका विभिन्न निकायहरूमा बसेर संयन्त्रहरूमा काम गर्नुपर्ने अगुवाईको जिम्मेवारी पनि यो पुस्ता, यो जेनेरेसनले राख्छ साथीहरू। आज तपाईँहरूले के कुराको परिकल्पना गर्नुपर्छ भने आजको 20 वर्ष पछाडि कुनै ठाउँको मेयर, सांसद र मन्त्री बनेर म पनि यो देशमा आफ्नो ज्ञानलाई प्रयोग गरेर यो देशको प्रगतिको निम्ति हातेमालो गर्छु भनेर तपाईँ अघि बढ्न तयार हुनुपर्छ साथीहरू। यो देशको त्यस्तो वर्ग सबैभन्दा योग्यतम कुनै युवा वर्ग छ भने त्यो विद्यार्थी हो। मैले अघि पनि भनेको छु। अब विद्यार्थीहरू राजनीतिलाई नबुझ्ने हो भने, अब विद्यार्थीहरूले अनेरास्ववियुमा आबद्ध नहुने हो भने, अब विद्यार्थीहरूले राजनीतिमा सहभागी भएर त्यहाँभित्रका सही र गलत कुराको नजरअन्दाज नगर्ने हो भनेर तिनको वकालत नगर्ने हो भने भोलि यो देशको परिवर्तन हुन सक्दैन साथीहरू। इनपुट, प्रोसेसिङ र आउटपुटको माध्यमबाट आज तपाईँहरू इनपुट हुँदै हुनुहुन्छ, भोलि यो अग्राधिकार मञ्चमा बस्न तपाईँहरू योग्य बन्नुहुनेछ। हामी यो मञ्च छोडेर अन्यत्र कुनै संयन्त्रमा पुगेका हौँला, त्यो संयन्त्रमा रहनुभएका आजका अग्रज हाम्रा दाईहरू भोलि रिटायर अवस्थामा रहनु होला, यो श्रृङ्खला जारी रहन्छ। तर त्यति बेलासम्म अनेरास्ववियु रहन्छ, त्यति बेलासम्म नेकपा एमाले रहन्छ, त्यति बेलासम्म हामी विद्यार्थीहरू रहन्छौँ। यो त्यस्तो वर्ग र समुदाय हो। त्यस कारणले गर्दा यो अनेरास्ववियुमा गोलबद्ध भएर आफ्नो नेतृत्व विकास गर्ने, आफ्नो क्षमता अभिवृद्धि गर्ने, आफ्नो सपना सङ्कल्पहरूलाई साकार पार्नको निम्ति एकबाट दुई हुँदै एउटा समूहमा आफ्नो साथीहरू माझमा हातेमालो गरेर मेहनती बन्ने, अनुशासित बन्ने, क्लासको फर्स्ट विद्यार्थीको रूपमा अग्रभागमा बसेर पढ्ने विद्यार्थीको अगुवाई गर्ने काम अब तपाईँ हामीले गर्नुपर्छ, अनेरास्ववियुले गर्नुपर्छ भन्ने कुरा राख्दै मैले अरू कुराहरू विभिन्न प्रशिक्षण कार्यक्रमबाट राख्ने कुरा यहाँहरूको माझमा राख्दै यो चौथो नगर सम्मेलनको मार्फतबाट सर्वसम्मत रूपबाट यो बेलबारी नगर कमिटी चयन हुनेछ, जो तपाईँहरूको बेलबारीका सबै विद्यालयहरूका विद्यार्थी साथीहरूको नेता रहनुहुनेछ र तपाईँहरूको हरेक समस्याहरूको समाधान गर्ने कुरामा होस् या त्यो विद्यालयमा भएका सही र गलत कुराहरूको पक्षमा विपक्षमा वकालत गर्ने कुराहरूमा अनेरास्ववियु एक ढिक्का भएर तपाईँहरू लाग्नुहुनेछ। तपाईँहरूले बेलबारी नगरपालिकाका सबै विद्यालयहरूमा कम्तीमा एउटा विद्यालयमा 100 जना अनेरास्ववियुका साथीहरू बनाउने कुराको अभियानको सुरुवात गर्नुहुनेछ र आजैबाट सृजनात्मक काममा लाग्नुहुनेछ। तपाईँले आफ्नो परिवारमा बुवा आमालाई काममा सहयोग गर्नुहुनेछ भने समाजका अग्रज समाजसेवीहरूलाई उहाँहरूले गर्दै गरेका सामाजिक कामहरूमा सहयोग गर्नुहुनेछ र तपाईँ भोलि जुनसुकै क्षेत्र र पेसामा लागे तापनि त्यो पेसाको टप शिक्षक जस्तो होइन, प्रिन्सिपल जस्तो, तपाईँ प्यासेन्जर जस्तो होइन, पाइलट जस्तो, तपाईँ जुनसुकै क्षेत्रको एक नम्बरको नेता बनेर भोलि निस्किनुहुनेछ। त्यो राजनीतिक नेताको कुरा होस् या पेसागत नेताको कुरा होस्, यो कुराको शुभेच्छा र शुभकामना राख्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
चौथो नगर सम्मेलनमा तपाईहरुले आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमलाई सफल बनाउनको लागि तपाईहरुले जुन पार्टिसिपेसन देखाउनु भएको छ त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब चौथो सम्मेलन पछाडि अध्यक्षको जिम्मेवारी सम्हाल्नुहुने कमरेडलाई अग्रिम बधाई तथा शुभकामना र सम्पूर्ण टिमहरूलाई पनि अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै म अनेरास्ववियु बेलबारी नगर कमिटीको अध्यक्ष भइराख्दाखेरि जुन गतिविधि सङ्गठनलाई दिनुपर्ने थियो त्यो मैले दिन सकिरहेको थिइनँ र अब आउने जुन नगर कमिटीबाट अध्यक्षज्यू लगायत सम्पूर्ण टिमबाट म कार्यकाल हुँदै गर्दा भन्दा अझ भव्यताका साथ यस कार्यकाल अब आउने कार्यकाललाई अझ राम्रो ढङ्गले अगाडि बढाइदिनुहुन्छ भन्ने विनम्रका साथ आजको यस कार्यक्रमलाई यहीँ अन्त गर्दै औपचारिक कार्यक्रमलाई खुला सत्र यही समापन भएको घोषणा गर्दै।
पास गरेको नाम म सरसर्ती वाचन गर्छु। तपाईँहरू सम्पूर्ण निर्वाचित साथीहरूलाई मैले मञ्चको अगाडिपट्टि आमन्त्रण गर्न पनि चाहेँ। सम्पूर्ण मैले नाम वाचन गरेको सम्पूर्ण कमरेडहरूलाई मैले मञ्चको अगाडिपट्टि आमन्त्रण गर्दछु। अध्यक्ष कर्ण राई, कर्ण गिरी, उपाध्यक्ष तारा चौलागाईं, ताली पड्काउँदै आउनुको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी सचिवमा शंकर थापा अगाडि आइदिनु होला। त्यस्तै गरी सहसचिवमा केशव पौडेल, त्यस्तै गरी सहसचिवमा रितेश रिजाल, सहसचिवमा अनिशा राई, सम्पूर्ण साथीहरूले ताली पड्काइदिनु हुन मैले अनुरोध गर्दछु।
डेजिना तोलाङ्गि, रोजिना राई, सम्पूर्ण साथीहरू अगाडि आइदिनु होला। आदित्य दाहाल, सरिता तामाङ, रोजिना राउत, दीपिका सुवेदी, विकास श्रेष्ठ, सिर्जन कोइराला, सबल राई, सम्पूर्ण साथीहरू अगाडि आइदिनु।
म सबैजनाले म भन्नुहोला, आफ्नो नाम भन्नुहोला। अनेरास्ववियुको घोषित उद्देश्य, कार्यक्रम र लक्ष्य प्राप्तिका लागि क्रियाशील रहनेछु। म सङ्गठनको विधान, नीति निर्देशन र निर्णयलाई निशर्त पालना गर्नेछु। म सङ्गठनात्मक पद्धति, अनुशासन, गोपनीयताको नियम, प्रगतिशील आचरण र संस्कारलाई कडाइका साथ पालना गर्नेछु। मबाट सङ्गठनको एकता र हार्दिकतामा आँच आउने काम हुने छैन। म सधैँभरि व्यक्तिगत हितलाई सङ्गठनको हित अधीनस्थ राख्नेछु। म सङ्घर्ष र सङ्कटको बेला अग्रपङ्क्तिमा उभिनेछु। म आफ्नो अध्ययनलाई अझै गहिरो र फराकिलो बनाउँदै देश र जनताप्रति समर्पित गर्नेछु। वीर शहीद अमर रहून्। अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद। एकपटक सबै साथीहरूले भनिदिनु होला, अनेरास्ववियु जिन्दाबाद।